बुद्ध सामुदायिक टेलिभिजनका लागि माउन्टेन फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक गस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, एतेरीमा टोक्ने। धान खान्छ मुसा चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
साँच्ची यो टिमुर्की चाहिँ टिमुर्की राख। कतै यो डुकुमाया अर्कैको पछि लागेको त होइन। एकचोटि डुकुमायालाई फोनै गरेर हेर्नु पर्यो। 98 480।
भ्याएकै छैनौ, तिमीले खाऊ त्यो।
ल त हेर त कसको फोन आयो।
आज फेरि टाइरेले फोन गर्यो, तिमी नबोल है।
ल।
अँ भन टाइरे डार्लिङ।
कहाँ छौ डार्लिङ तिमी?
घरमा छु, किन र?
के गर्दैछौ त?
के गर्नु र, तिमीलाई सम्झेर बसेकी।
खाना खायौ त?
मलाई त तिमी बिना खानै मन लाग्दैन।
ल ल, खाना खाने बेलामा खाऊ, फेरि बिरामी पराउली नि।
हस् हस्, हुन्छ हुन्छ, हस् हस्।
Love you, bye. होइन, यो गाउँमा रिस गर्ने मान्छे पनि कति हुन्। धन्न अरूको कुरा सुन्दिनँ मात्रै, नत्र त्यो टिमुर्केले मलाई कुमारै रहन बाध्य पार्ने रहेछ। मेरो पैसा नि यो घरमा बसेर होइन, गाउँमा टक्क डुली डुली निकाल्छु।
होइन, के देख्छ यो फुटेका आँखाले?
सरी ल, जानी जानी होइन।
भगवान्ले नि यही चाहन्छ।
छ्या तपाईँ पनि,
तिमीसँग छुटेपछि निद्रै लाग्दैन।
छ्या तपाईँ पनि।
लौ, मेरो नम्बर यो कार्डमा छ, फोन गर्दै गर्नु। बरु तिम्रो नम्बर ल्याउ न।
ल टिप्नुहोस् मेरो नम्बर 9870, सम्झिनुहोस् है, 9870 लास्टमा जुसिल किरो।
होइन, के भयो के हुन् हाम्री आमा, बर्बादै हुने भयो नि बा। यिनीहरूको चाला मलाई बालाई नभन्दी भएन, केही गर्छन् कि बाले?
यो घरको चाला आमा कहाँ छ, छोरो कहाँ छ, बाउले बनाइदिएर राखिदिएछ, आशा ट्याप्प घाँस टिपेछ गएको छ। यो घरको चाला यस्तै हो भने कुन दिन राम्री केटी ट्याप्प टिप्छु म पनि पहिला गइन्छु अनि थाहा पाउँछु यो आमा छोराले। त्यति गरेर पनि सुख छैन यहाँ छोरा।
ए बा, तिमी यहाँ के पुटपुटाउँदै बसेका छौ? कुन दिन त्यसले तिम्रो स्वास्नी जिप्टाइदिन्छ नि छपौला। अनि
के भन्छ यो? तेरी आमालाई खालि चिप्टाउनु लाएर
त्यही के त्यही तिम्रो स्वास्नीको पछि लगाइरहन्छ है।
स्पष्ट भन्न को पछि लायो? कतै त्यही टुप्पी नारायण त होइन?
अँ के तिनै बुढा हुन्, तिनलाई ठिक पारिहाल है। अनि तिम्री स्वास्नी मेरी आमालाई जिप्टाउलान् अनि लाठीले केरा हेरेर चाहिँ हेरेर बसौला।
होइन, यो आमालाई बुढेसकालमा के वयस चढेको?
भन्न त ठिक भनिस् तैँले, आखिर यसलाई कसरी चलाउने हो भन्छ?
चिन्ता नलिउ बुढा, म छु। म उन्जेलसम्म यो गाउँमा कसैले नराम्रो काम गर्न पाउँदैन। अझ यो काण्ड त घरकै।
जे गर्न छ छिटो गर, फेरि त्यसका बाजेले बिताइहाल्ला नि।
तिमीसित त्यो टुप्पीको नम्बर छ?
अँ छ छ,
यो तैँले कहाँ हिँडेछ? ओ ताइरे, कहाँ हिँडेको? यता आइज त, यता आइज, यहाँ आइज।
होइन किन बोलाइस् फेरि?
ठ्याक्क ढुङ्गा खोज्दा देउता भेटियो।
होइन के काम हो भन्न? ती हाम्रा बालाई ठिक पार्नै पर्छ। खै फोन गर, म बोलाउँछु।
खै खै त्यो टुप्पीको नम्बर ल्याउ त।
ल यहाँ छ, ल ल खोजेर गर।
ला त तेरा बाला फोन हान त ल।
चन्द्रकोटको सिरा धोए गएन यो म ओ। हेलो,
मलाई चिन्नुभयो?
नयाँ नम्बरबाट फोन आउँछ, कसरी चिन्ने? खै
गेस गर्नु न।
के गेस गर्ने भन न, को बोलेको तिमी?
छ्या नि भाइ, गेस गर्नु न भनेको।
ग्यास गर्ने? के ग्यास गर्ने? ग्यास गरे नि तरल गरे नि जे गरे नि चिनिनँ मैले। खुर्क भन त को बोलेको?
तपाईँकी ललिता।
ललिता? तिमी? तिम्रो आवाज त कस्तो अर्कै अर्कै आएको छ त,
हल्का रुगा लागेको छ, सुन्नु न।
भन न।
घरमा बुढा छोरा कोही पनि छैनन्, एकचोटि आउनु न है।
हो र, बडा खुसीको कुरा सुनायो त। ल म आइहालेँ है।
Bye darling.
अब बोलाइदिने काम गरिहालेँ। बाले मलाई यहाँ देख्यो भने अहिले बेलुका खान नि पाउन्न। ल म चाहिँ गएँ, यो लियो। सबैको सल्लाहले यत्र यता डल्लाले तिनलाई चाहिँ त नलगाइ नछोड है।
ए टिमुर्के हेर, अब त्यो टुप्पी आइपुग्छ, तैँले बोरो लिएर ठिक्क पारेर लुकेर बस, मैले त्यो नखरमाली कपडा लाएर नचिन्ने भएर बस्छु। जब उसले आएर मलाई च्याप्प समाउनु खोज्छ नि, तैँले गप्लक्क बोरामा हाल्नुपर्छ, अनि त्यो बोराभित्र हालेर त्यसलाई सक्कन्जेल झुलाउनुपर्छ, जब कि उसले हामीलाई नचिनोस्, बुझिस्? ल तयारी।
सागर सरी चोखो माया टुकुलाई दिउला, तिम्रो नभई मरेछु भने कुमारै चित्त बुझाउला। सागर सरी चोखो माया तिमीलाई दिउला।
बामे तिमी नचलेको मूर्ति चाहिँ बस है।
ल हुन्छ हुन्छ।
ए टुकुमाया, के हो तिम्रो पारा? यो बमेसित लपरेका तिम्रो?
के को लप पर्ने हो र? तिमीले मलाई के सोचे हौ?
अनि के त, अनि के त के? अनि यसैसित आई के हो भाइ? यो त मरु कि के हो?
यो मान्छे नै होइन, यो होटल बामेको हो। बामेले आफ्नो मूर्ति बनाएर छोडेर गएको।
ए यो मूर्ति पो हो। यसलाई त जति पिटे पनि केही हुँदैन है। मलाई त्यो बमेसित कम रिस उठेको, यही मूर्तिलाई पिटेर भए पनि म शान्त बनाउँछु।
ल ल छोड्देऊ, पुग्यो, छोड्देऊ।
के को छ नि यो कम रिस उठेको छ मलाई यो बमेसित।
ल ल अब त अति भयो, देख्नेले पनि के भन्छ ल हिँड।
यसले त मलाई कम रिस उठेको छ।
आया नराम्रै गर्नु गऱ्यो नि, मूर्ति हुन नि साह्रै गाह्रो हुँदो रहेछ।
तर तिमीले नराम्रोसँग कुट्यौ है।
अनि त्यसलाई कुट्न र यो जमिनलाई कुट्न एउटै त हो नि, के भयो?
बोरा त्यहाँ रहेछ बा, तिमीले कपडा लाउँदै गर, म लिएर आउँछु।
हजुर हजुर।
ल यहाँ त भयो भने हेर्नु,
ए भवा
अनि तयार पारिस् बोरा।
तयार।
म यो कपडा लाएर निक्लिनु मिल्दैन, तैँले दायाँ बायाँ हेरेर गरेर फेरि आउँछ, च्याप्प च्याप्पै पार्नुपर्छ। आज त्यसको छाला काट्नुपर्छ, बुझिस्?
हेर त बाहिर बिहा आए जस्तो छ।
जा जा, लुक लुक।
मेरो
यसलाई यहाँ राख्न हुन्न, वनमा लड्छ, वनमा।
पर्यो। ल गुल्टा गुल्टा गुल्टा, पट पट पट। राम राम सत्य हो। बल्ल खाइस्। अर्काकी श्रीमतीमाथि जिद्दी नजर लाउँदा कस्तो हुँदैछ, चाल पाइस्?
हाम्रो कुटैबाट कुनै एङ्गलबाट पनि कमी भयो जस्तो लाग्दैन बा। जान्दिनँ।
आइ आइ आइ, कसैले पिटे झैँ पनि लाथ्यो, यसरी दिनदिनै पिटाइ खाने भयो त मरिन्छ। उफ, आइ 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 आइ, होइन यसरी भएन, केही पत्ता त लाउनै पर्यो। अब पुलिसलाई फोन गरौँ भने गल्ती आफ्नै हुन्छ, के उपाय लाउने होला? आइ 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 आइ, मैले पिटे झैँ त लाथ्यो, ललिताले त पक्कै होइन। आइ आइ, कसरी पिटेर लिएर यहाँ फालेछन्, जानु पर्यो घरतिर। आइ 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 आइ।
ए बाउले बिहे गर्दैनन् पोहोर पनि, गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि, बाख्राको खोर।
अब यसले देख्यो भने निधि र खुदी गर्छ, खुसुक्क भित्र जानु पर्यो।
को हो? ए बाबा हो। बाउ आज त केही पनि बोलेनौ त, लुकी लुकी हिँडेका छौ। आई के हो तिम्रो त मुखभरि डामै डाम छ त।
खै के भनौँ तँलाई, भने पनि त्यही हो, आया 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 नभने पनि त्यही हो। आया आया
खाना त गतिलैसँग खाएछौ नि बाउ, कि ललिताकै पछि लाउँदा भेट्यौ?
आया। के गर्छस् बाबु, एक्लो जिन्दगी साह्रै निराश लाग्यो, त्यसैले ललिताको पछि लाएँ, बोलाइन् कि झैँ लायो, यसो भेट्न गएको त यस्तो हालत भयो बाबु।
गफ, के म यहाँ छैन? तिमीलाई कम माया गर्छु मैले? आऊ अङ्गालो मारौँ।
तेरो र ललिताको मायामा धेरै फरक छ के।
ए भैँसीको अन्डा यति कुटा खाँदा पनि तिम्रो दिमाग खुलेन।
यो कुटै त आया के हो र, उनको लागि म ज्यानै दिन पनि तयार छु। ए बाबु, त्यो पुलिस बनाउँदाको फोन नम्बर ल्या त, त्यो पुलिस बनाउँदालाई फोन गरेर पत्ता नलाइ भएन, कसले पिटे रहेछ। आया आया, आखिरी पत्ता त लाउनु पर्यो नि।
हे तेरिका,
आखिर मैले कुट्न लगाइदिएँ, समात्छन् क्या हो, के गर्ने होला त?
होइन कहाँ एकको रिस। आया
हेर बाउ, पुलिसलाई फोन गर्यो भने तिमी नै जेलमा पर्छौ, नगर भो पर्दैन। तिमीलाई कसले कुट्यो छ म पत्ता लाउँछु।
ए लाइस तैँले पत्ता लाएर कता मैले न्याय पाउँछु।
तिमी मेरो विश्वास गर, म जसरी पनि पत्ता लाउँछु।
लाइस तैँले।
सुखमा आफ्नो मान्छे नचाहिए पनि दुःखमा त आफ्नो मान्छे चाहिन्छ नि, दया गरेर। हेर बाउ, तिम्रो शरीरभरि डामै डाम छ, चोट छ तिम्रो शरीरभरि। म चाहिँ तेल तताएर ल्याउँछु, तिमी चाहिँ यहाँ आराम गरेर बस, आराम गर।
ल बाबु म आराम गर्छु, जसरी हुन्छ म तेरो भर विश्वास गर्छु।
सुत सुत सुत,
मलाई कुट्ने मान्छे पत्ता लगा छोरा। आया आया तेरो भर विश्वास छ।
ढुक्क भौ बा, ढुक्क भौ, म पक्का पत्ता लाउँछु।
आया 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 आया।
यिनलाई पिटाइको डोज पनि कम भयो जस्तो छ, के गर्ने होला त? ला, यही तातो तेलमा खुर्सानी रोलेर लगाइदिन्छु, देखिन्छ यिनको बाउको बिहे। बाउ, ओहो बाउ, चोट त डरै छ त, सहन त सक्छौ नि,
लगा बाबु लगा,
पोल छ है फेरि।
लगा बाबु। जति दुखे नि सहनै पर्यो।
अब नुन खुर्सानी दलिदिएपछि पुग्ला नि यिनलाई। हेर है बाउ, सब है मुतौला फेरि। त्यहाँदेखि बाउ सौ सौ भेट्यौ नि, बल्ल के खाने ललितातिर लाउने।
बाबा नला नला पोलो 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 बाबु जसरी नि यो पिटेको मान्छे पत्ता लगायो। पोलो म त सकिनँ हौ।
तिमीलाई मेरो यति पनि विश्वास लाउँदैन, विश्वास लाउँदैन। लौ तिमीलाई त्यो नम्बर दिन्छु, यसमा नम्बर छ, फोन गर।
आया नसकेको बेला आया नगर न बाबु।
के गर्ने होला त? त्यही टिमुर्केलाई गएर भन्नु पर्यो, केही गरी पो हाल्छ कि। ए बाउ, तिमी ढुक्क भएर बस, तिमीलाई अहिले रेस्टको खाँचो छ, चल्न क्यार्न नलाउ।
ल बाबु ल,
म चाहिँ पत्ता लगाउँछु तिमीलाई कसले कुटेको रहेछ।
तेरै सिर भरोसा बाबु। आया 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 आया।
ए टिमुर्के,
के भयो र?
बाउले बिताउने भए कसले पिट्यो त्यसलाई सजाय नदिई छोडिदिनु भने यहाँ।
के भन्छ यो? के नै गर्छन् र?
म पुलिसलाई फोन गर्छु भन्थेँ, मैले चाहिँ तेरो नम्बर दिएर त्यहाँ पुलिसको भनेको। केही समय त थाहा पाउँदैनन्, केही गरी थाहा पाइहाल्यो भने त म त घर न घाटको हुन्छु नि केटा।
तेरो मात्रै हो र, मेरो पनि बर्बाद हुन्छ। हे भगवान्का लीला, अब के गर्ने होला त?
बचा न यार केटा, मलाई बचा त।
ल एकछिन रुक, मलाई सोच्न they. Yes! I am fine, you are also fine. In time, thank you, love you too.
होइन के आएको यो?
फुर्यो केटा, फुर्यो, फुर्यो केटा, फुर्यो।
होइन के गर्ने त, के गर्ने?
अब के गर्ने भन्दाखेरि
जाम फेरि गर्न पर्ने त काम।
जाऊ जाऊ।
ल केटा हामीले त्यो काम गरिन्छ गरिन्छ
गरिन्छ। फोन आओ,
फोन आओ ल।
धेरै बाले फोन गरे त, धेरै बाको नम्बर होइन यो।
हो हेरे नचिनी गरी परे फेरि चिल्लाएर मार्लान् फेरि।
ल चिन्ता नगर। हेलो
साहब, म टुप्पी।
हजुर हजुर, के भयो?
आज दिउँसो म आया मेरो गर्लफ्रेन्डलाई भेट्न गएको थिएँ, अचानक आतङ्कवादीहरूले हमला गरे साहब। आया।
बुझ्नेलाई इसारा काफी हुन्छ, धैर्य गर्नुहोस्, हामी भोलि आउँछौँ।
हस् हजुर। आया आया, गाउँको नाम चाहिँ बन्डाडा हजुर। आया आया आया।
ल ल ल ल ल। हेर त, त्यो पुलिस निदा रहेछ कपडा सुकाएर, हामीलाई चाहिएको त्यही कपडा हो। त्यो चाहिँ खुसुक्क गएर चोरेर हामी भागिहाल्नुपर्छ है।
होइन यो पुलिसले देख्यो भने त जेलमा जाकिहाल्छ नि। हेर केटा, म अहिले त्यो पुलिस चौकीमा जान हुँदैन, मेरो शनि गरेर चलेको छ। तैँले त्यो कपडा चोरेर यहाँसम्म लिए, मैले यहाँदेखि चोरेर घरसम्मै पुर्याइदिन्छु।
तँलाई डर छेरुवा।
धन्न म गएको थिएँ, तँ एक्लै गएको थियो सक्दिनस्।
औ ए ठुलो काम गरिस् ल। ए भगवानका लीला, कसले यस्तो गरेछ? आज पुलिस आउँछन् अनि सबै पत्ता लाउँछन्।
ल बाउ तिमी ढुक्क भौ, आज हामीले जसरी पनि पत्ता लगाएर छोड्छौँ। धन्न यो साथी छ र हो दया गरेर।
ल बाबु ल, छिटो गएर पत्ता लगाऊ, अलि सन्तोक हुन्छ कि। आया आया आया।
ल ल ल तिमीले आराम गरेर बस, हामी अहिले पत्ता लगाउनै जान्छौँ।
ल बाबु ल, कसरी मेरो छोरो छ यति सहयोगी भावनाको, म त खत्तम रहेछु। ल तँलाई, ल ल तँलाई।
हे यति गरेर त चिनिनु नि है। ल ल बोल्ने स्टाइल चेन्ज अनि टक्क यता हामी म चाहिँ हवलदार, त के
त मेरो एसिस्टेन्ट,
हवलदार, हवलदार।
त मेरो एसिस्टेन्ट भने त मैले
ल गुड। हेर अब तँ चस्मा लगाएको छ है, दारी यहाँ हेरेर मिलाइ मिलाइ अझै मिलाइ, कहाँ मिलिआएन हेर मिल्यो।
ल यति भएपछि त तँलाई चिन्दैनन् बाले। ल
अब बोल्ने स्टाइल चाहिँ म बोल्छु, ए अब यसरी नै बोल्छु म है। त चाहिँ यतिको बोल्यो भने त्यो चस्मा पनि ठिक छ है। ल मेरो बोली चाहिँ यही भयो। अब कोही त्यो के गर्ने अब?
त मेरो एसिस्टेन्ट, त मेरो एसिस्टेन्ट।
गुड। ल ल ल हुन्छ। अब बोल्ने स्टाइल भनेको पुरै यही हुनुपर्छ है।
अगाडि गएर सरलाई सलाम ठोक।
सलाम ठोक, सलाम ठोक, तँलाई सलाम ठोक्ने मान्छे हो म।
त मेरो आजलाई एसिस्टेन्ट भने त सलाम ठोकिहाल्छ भनेको।
ए छोड छोड छोड, ऊ अर्को आएको हेर त, साईको सोल्टी आइरहेको उतारो, साईको सोल्टी आइरहेको उतारो, त्यो साईको सोल्टीलाई हामीले खसाउनु पर्छ।
सलाम ठोक, सलाम। ओ त्यसरी पार
कबुलिएछ हजुर।
के अरे नि यसैलाई फसाउने हो त?
उहाँ बाले त फेरि आइमाईले कुटेको भनेको थियो नि त, अनि कागबन्दामा खोज्दाखेरि हामीले गु खाइयो भने के गर्ने हो?
कस्तो यो? नो रिस्क नो गेन।
फेरि इङ्ग्लिस यहाँ मान्छेलाई इङ्ग्लिसले एलर्जी होला जस्तो भइसक्यो, नेपालीमा भन् के भन्न खोज्छु खुरुक्क।
केही पाउनलाई केही गुमाउनु पर्छ भनेको लाटा।
खासमा मलाई थाहा थियो तँ जाने है जाने है भनेर ट्राई गरेको।
तँ त हिरै होस् नि, बरु भन् त्यसलाई के गरेर फसाउने?
यसो गरौँ, त्यो आउँदै गरेको बाटोमा खाल्डो खनौँ अनि के त फसिहाल्यो नि।
तेरो आइडिया पनि ठिकै हो, तर यसो गरे कसो होला?
कसो?
कस्ता समाउनु पर्यो हजुर भन्नुहोस्।
उठ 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 उठ, उठा यसलाई, उठ,
उठ तँलाई गोदा अर्को
यसलाई छोप,
म छु।
हान यसलाई, हान। तँलाई गदा अरूलाई कुटेर यसरी खुलियाम डुल्छस्?
अरे हजुर मान्छेको बच्चा चाहिँ पऱ्यो हामी। अरे बाघको बच्चा हुन्छ त हामी रातिमा हिँड्थ्यो, तपाईँले हाम्रो दिमागै च्यातिने गरी हानिदिनु भयो किन हजुर?
तैँले मान्छे कुटिस् हिजो टुप्पी नारायणलाई।
अरे अँ हजुर, हिजो राति सपनामा त कुटेको थिएँ, तर तपाईँले विपनीमा कसरी भनिदिनु भयो?
हामीले पनि सपनामै देखेको।
चाहिने कुरा छैन, नचाहिने नचाहिने कुरा मात्रै मान्छे पनि। तैँले सपनीमा होइन विपनीमै हो मान्छे कुटेको।
ए अँ त नि, अँ त नि, अँ त नि, यसलाई मार्न पर्छ।
यो केटा यसलाई हतकडी लगा, यसलाई हतकडी लगा।
लगाउनु न, कतै हवलदारले हतकडी लाउँछ त असै होस्, तैँले लगा न।
के गरी लिएछ? सपनाको अपराधलाई पनि यति ठुलो सजाय?
नबोली बसेपछि पनि तँलाई केही पनि हुँदैन, बोलिस् भने तेरो लाइफ समाप्त।
हस् हजुर।
छिटो गर हलदार, खुरुक्क गएर हतकडी लिएर आइज।
ल्याइदिने काम मेरो, लगाइदिने काम तेरो है।
ल ल ल ल ल ल।
ल म ल्याउँछु।
हवलदार भएर असलै काम गराउँदो रहेछ यार।
कै हतकडी हो?
आधुनिक हतकडी दया गरेर
खैले ले म लगाउँछु यसलाई।
लगा लगा लगा, म छोप्छु फेरि, भाग्यो भने त भ्यायो। लगा लगा, अलि मजासित लगा।
यसलाई हान्नु भनेको।
ए अँ त नि, यसलाई पो
उता तराईमा पनि दुःख पायो साला, यता पहाडमा पनि दुःख पाउन लागेको छ मैले त।
लिएर आइज।
अरे पिठ सुस्तारी पिठ यार।
लगा लगा लगा।
यता रे, हामी यत्तिकै गइयो भने तेरो बाउले चिन्छन् हेर, अँगार दलेर जामिन।
हिँड्न त, त्यसलाई ओती रुखमा बाँधेर जा।
ल त
आइ यसलाई भागेर खोज्छस्।
अरे यार आছি आउँछ गट।
हामी अगार हाँसेर आएर त्यसरी
अरे हामीलाई सुसु लागेको छ, कहाँ जाने?
या म फुका फुका,
सुनेको छस् नि, बोल्दै नबोलिस् नि, बोलिस् कि मरिस्, जे भए पनि नबोलिस्।
या म छु, तैँले टेन्सन नगर। या म छु, तैँले टेन्सन नगर, बोले त गयो।
गयो
हाम्रो ज्यान पारो छ हजुर।
बोल्दैनस् नि,
छोप छोप भाग्ला फेरि।
भाग्ने कुरै हुँदैन, म छु।
जबसम्म यो कुट्ने मान्छे मैले परै घरमा जाग्दैन तबसम्म यो आत्माले शान्ति पाउन्न।
यसलाई यसलाई
आया आया आया
चिन्ता नलिनुहोस् हजुर, हामी अनुसन्धान आयोगदेखि तपाईँलाई कुट्ने मान्छे यहीँ हो।
मैले कुटेको भनेर कबुल गर।
हामीलाई कुटेको हजुर, हामीलाई कुटेको छ।
आया आया, ए तैँले पो आया मलाई कुटेको,
के गर्छ? एकछिन, कानुन हातमा लिने प्रयास नगर्नुहोस्।
तपाईँलाई एकचोटि भनेर लाग्दैन? कानुनलाई हातमा लिने प्रयास नगर्नु त।
त्यही भएर त खुट्टाले दिएछु, देख्नु भएन?
या तपाईँ पनि म छोडिदिनुहोस् यसलाई, सजाइदिने काम हाम्रो।
बाउको आवाज त कतै सुने सुने जस्तो लाग्यो नि, किन अगार लगाएको?
ए बाजे पनि कहाँ अगार लगाएको यो? हामी त अफ्रिकादेखि आएको कि अफ्रिकादेखि।
त्यही त, लगेर हिँड।
अच्छा साहब, यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ है।
ल तपाईँ चिन्ता नलिनु, यसलाई कारवाही गर्ने काम हाम्रो भयो कि, तपाईँ चिन्तै नगर्नु।
ल ल ल, हुन्छ हजुर।
अनि त।
हुन्छ।